ह्याप्पी न्यु इयर सबैजनालाई। लक्ष्मी
श्री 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 भूपनारायणज्यूलाई पनि म भिडियो बनाएर हाल्छु हो।
झोला बोक्यो
झोला बोकेर राम्रो देखिँदैछ, कस्तो राम्रो देखाएको छ। यो साँच्चै होला कि बोले होला, हेर्नुहोस् न।
नयाँ वर्षको शुभकामना, रमाइलो भयो जावरमा भिड जावरमा है।
गाउँका दादाहरू के। हेलो साथीहरू, झोरले नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि नयाँ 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 दिन नयाँ भिडियोको साथ ब्लगको साथ हजुरमा उपस्थित भइसकेको छु। आशा छ मेरो युट्युब साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि जसले पनि मेरो पुरानो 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 भिडियोहरू हेर्नुभएको छ उहाँले त चिनिसक्नु भएको छ कि म को हुँ भनेर। तर पनि म मेरो परिचय फेरि भन्छु साथीहरू, मेरो नाम चाहिँ सङ्गीता बाठा मगर हो, फ्रम रोल्पा। साथीहरू, मैले योभन्दा अलिकति अगाडि भिडियो बनाएको थिएँ, 3-4 मिनटको क्लिप्स भइसकेको थियो।
ढोल
के गर्ने, भिडियो रेकर्ड नै भएन रहेछ, फेरि बनाउन लागेको इनर्जी नै लो भयो। आज चाहिँ मैले नयाँ वर्षको दिन भिडियो बनाउन गइरहेको छु साथीहरू। आजबाट चाहिँ 2082 साल 81 सकेर 2082 साल वैशाखको 1 गते रहेको छ। अनि सम्पूर्ण मेरो युट्युब साथीहरू, मेरो आफन्तीजन, मेरा साथी, यस्ता मित्र दुश्मन सबैलाई चाहिँ नयाँ वर्षको धेरै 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 शुभकामना भन्न चाहे। अघिल्लो वर्ष जसरी बित्यो त्यसरी चाहिँ फिटिक्कै नबितोस्, किनकि राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ।
कहाँ छस् कान्छस्
नराम्रो पन्छाएर राम्रो मात्रै होस् भनेर भन्न चाहे साथीहरू।
के
अनि उहाँ चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ, मेरो श्रीमान सभापति महोदय श्री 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 भूपनारायणज्यूलाई पनि, श्री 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 भूपनारायणज्यूलाई पनि नयाँ वर्षको धेरै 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 शुभकामना भने।
के छ आजको नयाँ वर्षको के छ आजको नयाँ वर्षको हालखबर?
तर रेस्पोन्स चाहिँ दिनुहुन्न होला साथीहरू, उहाँ चाहिँ फोनमा बिजी हुनुहुन्छ, मैले चाहिँ भनिसकेको छु अघि नै।
म बिहान पनि आएको छु,
अनि अहिले चाहिँ यो मोटो ढ्याप्रे नानी कता हो भन्ने सोचिरहनु भएको होला।
म आउँछु कार्यक्रममा होइन।
म चाहिँ च्याट्ट
ल अहिले म त्यहाँ आएँ भने त्यहाँ तँ बसे कोही कोही जान्दैछ ल।
परेर त नभनौँ होइन, अलिअलि बैंस सैस काटेर यता यता जाँदैछु साथीहरू, गाउँतिर जाँदैछु।
मैले यही रुपियाँ हालेको छैन पागल, मैले सङ्गीतालाई लिएर आएको
अनि आज कहाँ जाँदैछु भने हाम्रो चाहिँ बनभोज कार्यक्रम छ।
पैसा नभ्याएको त मान्दे गोजीमा अहिले भयो भने ल्याउँछु, नत्र पछाडि।
म पछाडि बोलेकोले आउँदै आएन। आज हाम्रो चाहिँ बनभोज कार्यक्रम छ साथीहरू, बनभोज खान जान लाग्छौँ। हाम्रो साथीहरू, हाम्रो साथीहरू, हाम्रो दिदी बहिनी सबै मिलेर चाहिँ हामी बनभोज खान जाँदैछौँ। अब बनाउन सुरु त गरेको छु, लाज मानिनँ भने भिडियोलाई कन्टिन्यू गर्छु, नत्र त डल्लो साथीहरू यतिमै सकिन्छ। अघि नै के के भने बिर्सिसकेँ सबै, हे भगवान्। अनि म चाहिँ राम्री राम्री नै भइरहेको छु साथीहरू। नयाँ वर्षको दिन नयाँ लुगा लाउँ भनेर सोचेको थिएँ, हुन त फेरि नयाँ नै हो नि, हुन त फेरि नयाँ नै हो।
कति हालेको रे?
भुवन सर स्वागत छ।
नमस्ते साथीहरू सबैजनालाई, नयाँ वर्षको धेरै धेरै शुभकामना।
ए दुईजनाले हेरे पनि
81 सालभन्दा 82 साल हजुरहरूको राम्रो होस् र हाम्रो पनि।
हाम्रो पनि मेबी हाम्रो पनि 82 साल एकदमै राम्रो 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 होस्। अपुरा भएका सपनाहरू, अधुरा रहेका कुराहरू पुरा भउन् साथीहरू, भगवान्सँग यही प्रार्थना छ।
हेलो, कहाँ छस्? कहाँ
अनि आज नयाँ वर्षको दिन मान्छेहरू त टिका लगाएर ठलक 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 गर्दै हिँड्दै थिए, हामी चाहिँ त्यत्तिकै हिँडिरहेको छौँ।
को को छ तिम्रो? को को गएको छौ? भीमचन्द्रहरू खै?
सो मैले चाहिँ यतिमै भिडियो इन गरिदिएँ, मैले यतिमै भिडियो रोकिदिन्छु साथीहरू, तर भिडियो कन्टिन्यू चाहिँ भइरहन्छ होइन।
माने मैले तिमी मोदीहरूलाई माया माने तिमीहरूलाई मैले।
म एकछिनपछि भिडियो कन्टिन्यू गर्नेवाला छु, स्टे ट्युन साथीहरू, हेर्दै गर्नुहोला ल।
राख माया सारी फोन राख।
मेरो भिडियो हेर्दै गर्नुहोला। मैले चाहिँ बनाउन सकेँ भने सबै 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 बनाउनेवाला छु, तर सकिनँ भने सो सरी, भिडियोलाई कन्टिन्यू गर्न सकेन भने मैले पोस्ट पनि गर्दिनँ साथीहरू। लाज लाउँछ कि फेरि बोल्न पनि सकिनँ। अब कस्तो हुन्छ हेर्दै गर्नुहोला है। अनि हेरिसकेपछि मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला।
ओके।
तपाईँले भन्नुहोस् न। पिकनिक जाँदैछौँ साथीहरू। सन्ध्या अलिकति बोल्नुहोस् त, कहाँ हुनुहुन्छ? तिमीहरू बोलेर आऊ।
हेलो, हामी पिकनिक खान जाँदैछौँ भन न।
कहाँ गयो अर्को? बोल्नै आउँदैन, के बोल्नु भन्ने को हो के?
किन मुख लाग्दिन र? बोल के बोल के बोल। सो साथीहरू, हामी चाहिँ यो डाँडामा आइसकेको छौँ। हामी चाहिँ रोल्पाबाट सल्यानको वनमा, सल्यान हो है, सल्यानको वनमा, त्यो पनि यो टावरको छेउमा पिकनिक खान आइसकेको छौँ। हामी चाहिँ यहाँ जायनहरू टन्नै हुनुहुन्छ साथीहरू, लाज लाग्छ। अनि किन किन देखाउँछु कि आइजाऊ न चक्री गाउँका दादाहरू के।
दादागिरी।
बोल न, के भिडियो बनाउँछु कि बोल न।
म भन्दा सानो रहेछ।
के बोल, के सानो रहेछ?
उयो त
अरे यो टावर त भन्दा सानो रहेछ, मोचो रहेछ त भन्दा। जा आइजाउ दाउरा खेर्न, आइजाउ के दाउरा खेर्न।
ढुङ्गा ल्याउनु बाबु, ढुङ्गा ढुङ्गा ल्याउनु गरेको होइन
हो।
दिदी।
अब त भइगयो होला, धेरै गहिरो नबनाम, खरानी निस्केको नि।
ल त
यस्तो गर नि,
रेणुका यता
चलाउनु बेला धेरै उ गर्नु चलाउनु होला यार।
यसो गरे उजा उजा रेणुका भैमान देखाइदिने अरे क्या।
नानी यस्तो गर नि, यसो गरेर भइजाला, त्यसले बढी भयो नानी। ए भयो कि नि, अलिअलि अलिअलि चलाउने के अलि गरिदिनुहोस् मेरो त। अँ छ चोखो छ नि, ल्याउनुहोस्। त्यहाँपछि बल्ल हुन्छ भयो होला, उता पनि गरिदिनु भएन तर मादल भएन, ठिकै भएन।
मादल निकाल पानी हुनु गर्ने
होइन दिदी, दिदी थाल बेच्दा तपाईँहरूले पनि खानुहोस् क्या।
भात।
अरे मैले फेरि उगारिदिएको थिइनँ। के हुन्न, मैले यहाँ छुट्टै बनाउनु लागेँ दिदी।
लक्ष्मी
हेर्न आइफोन हो,
हेर्न।
आइफोन होइन कि यो आइफोन। साथीहरू, अब हामी चाहिँ जान लागिसकेको छौँ पिकनिक खाएर। यहाँ मैले त लास्टले केही भिडियो पनि बनाउन पाइनँ, थोरै थोरै क्लिप्सहरू बनाएको छु, त्यो पनि मैले हाल्नेवाला छु। धेरैजना अघि गइसक्नु भएको छ, हामी चाहिँ पछि छौँ। दिदी हेर्नुहोस् कस्तो राम्रो देखाएको छ, यो साँच्चै होला कि बोलै होला, हेर्नुहोस्। सही नि के छ, मैले त हाल्छु नि फेरि थाहा पाउनु भएछ र नि। अँ तपाईँहरू देखिनुहोस् क्या, चिन्नुहुन्छ अर्को दिदी खै चिन्नुहुन्छ क्या त्यो, मैले हाल्छु क्या, म भिडियो बनाएर हाल्छु हो।
झोला बोक्यो हेर्नु।
झोला बोकेर राम्रो देखिँदैछ है, राम्रो देखिँदैछ। कस्तो लाग्यो, कस्तो रमाइलो।
एकदम रमाइलो।
मैले त यो बनाइकन हाल्छु फेरि। दिदी गजब देखेको छु म, राम्रो।
आज रमाइलो भयो।
रमाइलो भयो होस्
रमाइलो भयो।
सबैजनालाई ह्याप्पी न्यु इयर सबैजनालाई।
दिदी, भन्नुहोस् त, तपाईँले भन्नुहोस्, नयाँ वर्षको शुभकामना भन्नुहोस् दिदी।
आज नयाँ वर्षको शुभकामना, रमाइलो भयो। टावरमा भिड टावरमा आयौँ, रमाइलो भयो।
यतिको चाहिँ हुनुपर्छ है साथीहरू, हो यतिको चाहिँ हुनुपर्छ। ह्याप्पी न्यु इयर रे, नयाँ वर्षको शुभकामना। हाम्रो चाहिँ पहिलो के रे ह्याप्पी बर्थडे,
मेरो माइली छोरीको ह्याप्पी बर्थडे टु भन्थ्यौँ कि आज। मेरो माइली छोरी happy birthday to.
यहाँको माइली छोरीको happy birthday to you हो रे, ह्याप्पी बर्थडे टु you.
नहीं, मैं नहीं मानता।
यहाँको माइली छोरीको बर्थडे हो रे, ह्याप्पी बर्थडे भनिदिनुहोस् दिदी।
ह्याप्पी बर्थडे यहाँको छोरीलाई।
माइलीलाई भन्नुहोस्, भन्दैछ मै दिदी, भनिदिनु होला घर गइकन।
उइ सङ्गीता, ए सङ्गीता, उतातिर गएर फर्क्यौँ न।
यो त हामीहरू सल्यान आएको। पुलिस छोरा कि सानो केटा रे,
अघि नेट मान्छे बोल्यो भने नपताइकन कहाँ? यता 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 यहाँबाट
को मान्छे बोले हो?
मान्छे पोल्या होइन, मान्छे पोल्या होइन त्यो त।
मान्छे पल्टन गरेको हुन्छ।
हेर्नुहोस् त्यहाँ तल हेर्न है दिदी। जिन्दगीमा पहिलोचोटि नयाँ वर्षमा बनभोज खान आइयो साथीहरू, रमाइलो भइरहेको छ। म किन यस्तो राम्रो राम्रो देखिरहेछु मलाई थाहा छैन, आफै बिहोस परेछु। तपाईँ पनि देखिन चाहनुहुन्छ दिदी?
हजुर।
राम्रो देखिन चाहनुहुन्छ? मै राम्रो छैन र। हेर त दिदी, दिदी हेर्नुहोस् तल गएर नाच्न लागेको।
के हो त्यो आएर पो
नाचिनुहुन्छ कि केही हुन्न? हाम्रो टोलीहरू चाहिँ अगाडि गएर नाचिरहेको अवस्था।
भाइ पनि आएन, के गयो?
अगाडि गयो क्या?
हो तल नाच्लाई।
कसलाई कसलाई लाग्यो कि आज? कस्तो लाग्यो कि आज भन्छु?
ज्योति मगरको झन् खतरा गएको थियो डान्स।
नयाँ सालको त के गीत हुन्छ नि त?
नयाँ सालको शुभकामना।
अब एक ताल नाच हुनेवाला छ साथीहरू, यहाँ पनि हामी चाहिँ नाच्नेवाला छौँ। म किन यस्तो गोरो देखेको हुँ र बोला नि त नभने नानी।
भइभरिका मेकअप गरे त हुन्छ भर, भइभरिको मेकअप गरे त।
के रे 100 रुपियाँ फिल्म लभली लाउ र त्यही हो। हामी चाहिँ जाँदैछौँ।
हेर्नुहोस् त्यो पारी राम्रो देखिँदैछ क्या।
यो चाहिँ सल्यान रहेको छ साथीहरू, यो चाहिँ सल्यान हो भने यो चाहिँ रोल्पा हो। हामी चाहिँ सल्यान जिल्लाको वनमा बनभोज खानको लागि आएको थियौँ रोल्पाबाट। यो चाहिँ रोल्पा र यही बाटो होला सायद, यही बाटो होला साथीहरू, सायद रोल्पा र सल्यानको सिमाना हो। यता देखिने चाहिँ हाम्रो सल्यान। नानी सारपानी हो नि, सारपानी रहेको छ। यता चाहिँ हाम्रो चक्री निकाल पानी रहेको छ। यो रेडियो सञ्चालक कार्यक्रम श्रोता सुनसरी एफएम 101.5 मेगाहर्जको के जाति गर्दा हुँ म, याद गर्नु होला।
अरे मुझे चक्कर आने लग गया अब।
म उचालिदिन्छु भइरहेछ, उचाल्नु कोही पनि भर्खर हित्तिन उचाले हो कि हित्तिन उचाले हो कि हुन्न। गुन्द्री पनि सुपारी तानैले। यो फेरि कपिराइट लाग्छ कि, ओभर गीतवाला फेरि कपिराइट लागिजान्छ कि। अब भयो नि, भयो भयो नि,
भयो।
घर जाँदै गरेको अवस्था।
बढी चाहिए
भनेर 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 चरररर भनेर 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 घर जाँदै भनेर भनेर घर जाँदैछौँ। साथीहरू हामी चाहिँ पिकनिक खाएर पनि आइसक्यौँ। मैले चाहिँ थोरै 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 मात्रै भिडियो क्लिप्सहरू बनाएँ, लाजले मैले बनाउनै सकिनँ। अब के गर्ने, त्यहाँ लाज मान्ने मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो होइन, आफूभन्दा ठुला ठुला, बोल्न नै नसकिने, त्यही पनि चकचक चाहिँ बेसी ओभर गरेको छु। अब के यस्तै हो आफ्नो बानी त। अहिले चाहिँ म घर जाँदैछु। मभन्दा पनि मेरो दिदी एउटा हुनुहुन्छ जुन अघि देखिसक्नु भएको छ, उहाँ र म चाहिँ जाँदैछौँ। उहाँ चाहिँ अलिकति अगाडि हुनुहुन्छ, म चाहिँ अलिकति पछाडि भएर भिडियो बनाउन लागिरहेको छु। साथीहरू बोल्न पनि लाज लाग्छ, बाटैमा घर छ। कस्तो छ साथीहरू पारा, मान्छे देख्ने बित्तिकै क्यामेरा अफ गर्नुपर्छ। अनि अब लाज नमाने पनि भिडियो बनाएको छु आज साथीहरू। एकदम लामो नै भएको छ होला सायद, एकदम त के भन्ने अरू बेलाको भन्दा चाहिँ लामै भएको छ। अनि अब भिडियोलाई चाहिँ म अहिले इन गर्दिनँ, मेरो दिदीसँग एकछिन गर्छु। दिदी देख्ने पनि लाज लाग्छ फेरि। अब सकिन्छ सकिन्न। सो साथीहरू मैले चाहिँ दिदीलाई देखाउँछु भनेको थिएँ, दिदीलाई चाहिँ देखाउन सकिनँ किनकि हामीहरू ट्याक्सीमा आयौँ। दिदी चाहिँ घर गइसक्नुभयो किनकि उहाँको घर अलिकति टाढा हो। अनि म चाहिँ मेरो घर आइसकेको छु। सो अब चाहिँ मैले घरको काम यताउति गर्नुपर्ने हुन्छ। अहिले चाहिँ रात पर्न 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 लागिसकेको छ। म अघि नै बिहान 10 बजे निस्केको मान्छे, थाहा छैन 10 बजे निस्केको मान्छे अहिले 5 अथवा नै 5 नै 6, 6:30 बजेतिर घर आइपुगेको छु। अहिले पनि घाम चाहिँ डुबेको छैन साथीहरू, घाम अझै पनि छ। अब यतिन्जेल मेरो भिडियो हेरेर दिनुभएकोमा धेरै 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 धन्यवाद। अहिलेको जस्तो नयाँ वर्ष मैले कहिले पनि यसरी स्पेसल तरिकाले कहिले पनि मनाएको थिएन होइन। अब यसरी घुम्न जाने यताउति कहिले गरेको थिएन, यो चाहिँ मैले पहिलोपटक हो। आज नयाँ वर्षको दिन यो भिडियो त खै कहिले एडिट हुन्छ अनि त्यहीले मात्रै हाल्छु, भोलि नभए पनि पर्सि निकुर्सी एडिट गरिसकेपछि मात्रै हालिन्छ साथीहरू। सो अब यतिन्जेल जसले पनि हेरिदिनु भएको भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अन्तिममा चाहिँ साथीहरू फेरि पनि नयाँ वर्षको हजुरहरू सबैलाई धेरै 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 शुभकामना अनि उत्तर उत्तर प्रगतिको कामना भन्छन् के के भन्छन् थाहा पाइनँ, मैले बुझ्न सकिनँ। जे भए पनि हर्ष र उल्लासको साथ यो 2082 साल बितोस्। सबैलाई सुखै सुख सुखै सुख खुसी खुसी नभनौँ, अलिअलि दुःख पनि पर्छ तर पनि हाँसेर 82 साललाई टाटा बाई बाई गर्नुहोला। 81 साललाई हामीले चाहिँ bye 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 गरिसकेको छौँ। अब आज गयो दिन भोलि गयो दिन गन्दा गन्दै गन्दा गन्दै 82 साल पनि जानेछ साथीहरू भन्दै मेरो दुई चार शब्द यही नै टुङ्गाउँछु। भन्न त नभन, म अहिलेसम्म त हजार लाख लाखभन्दा बढी शब्दहरू बोलिसकेको छु होला, तैपनि मेरो यो शब्दहरूलाई चाहिँ यहीँ टुङ्गाउँछु साथीहरू। मेरो भिडियो हेरिसकेपछि मेरो भिडियोलाई लाइक कमेन्ट चाहिँ गरिदिनु होला अनि मेरो युट्युब च्यानल सङ्गीता पाठक मगरलाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला भन्दै साथीहरू बाई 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 बिदा हुन्छु। Once again happy new year 2082 and tata bye bye 2081।